यतिखेर म भंगेरि थान आइपुगेको छु। अहिले पनि यहाँ धेरै लासहरू फेला परेको छ। अत्यन्तै पीडादायक यो समय छ। म आज सिङ्गो समाज, देश रोएको छ, देश शोकमा छ। कैयौँ परिवारका लासहरू, आज परिवारका व्यक्तिहरूका लास फेला परेका छन्। अहिले पनि यो लास देखाउने अवस्थामा छैन, कसैको टाउको छेडेको अवस्थामा टाउको नै छैन है, त्यस्तो अवस्थामा परपट्टि लास छ। अहिले म यो साइडको लास चाहिँ देखाउँदिनँ, यो साइडमा लासै लास छ भन्दा पनि हुन्छ। यहाँ दुईवटा लास छ, यो लास हामी देखाउँदैनौँ। परपट्टि एउटा लास छ, तलपट्टि एउटा बच्चाको लास फेला परेको छ। सायद यहीँ 8-10वटा लास अब लगभग लगभग फेला परिसकेको अवस्था छ एकै ठाउँमा यो भंगेरि थानमा। अब सम्भवतः त्रिवेणीसम्म पुग्दाखेरि यो लासको सङ्ख्या कति हो कति। देउघाटमा लास फेला परेको छ, अहिले वडा प्रहरी कार्यालयनिर लास फेला परेको छ। सायद आज यो देशले हजारौँ मान्छेहरूलाई गुमाएको छ। आज परदेशमा बसेका आफ्ना आफन्तहरू आत्तिएका छन्, घरमा सम्पर्क हुन सकेको छैन, विशेष गरी रसुवा नुवाकोटतिर फोन सम्पर्क पनि हुन सकेको छैन। धेरै ब्याङ्कमा काम गर्नेहरू हराएको खबर आएको छ, धेरै स्कुलका विद्यार्थीहरू हराएको खबर आएको छ। त्यही हो, मानवता नभुलाउँ। यो बेलामा कसैले शव देख्यौँ भने सक्नेहरूले, नसक्नेहरूले त्यहाँ गएर उद्धार गर्नु, निकाल्नुहोस् भन्न खोजेको होइन, सक्नेहरूले निकालिदिनुहोस्। कम्तीमा त्यो परिवारले भोलि आफ्नो मानिसको लास पाए पनि एउटा चित्त बुझाउने आधार रहन्छ। भोलि लास पनि नपाउने, केही पनि नपाउँदाको पीडाले त्यो परिवारलाई जीवन्त पीडा हुन्छ। त्यस कारणले सक्नेहरूले नदी आसपासमा नबस्नुहोस्। कम्तीमा यो सहज भइसकेपछि तपाईँहरूले अलि लास देख्नुभयो, फालिएको अवस्थामा लास देख्नुभयो भने अलि ओह्र ल्याइदिएर अथवा प्रहरीलाई खबर गरिदिएर, तपाईँहरूले रेस्क्यु गर्न सक्नुहुन्न भने प्रहरीलाई खबर गरिदिनुहोस्, यस्तो यस्तो ठाउँमा लास फेला परेको छ भनेर भनिदिन आग्रह गर्छु। मानवता नै सबैभन्दा ठुलो सम्पत्ति हो, मानवता नै ठुलोभन्दा कर्म हो। मानवता बिनाको समाज अधुरो छ। कहीँ देखिएको छ एउटा सिलिन्डरमा लडाइँ गरेका छौँ, दाउरा निकाल्ने बाहनामा लडाइँ गरेका छौँ, मानिसको जीवन लास फेला परेको छ, कोहीले खुट्टा लिएर आएको छ। आज यो अवस्थामा आज एउटा काठका लागि, एउटा दाउराका लागि, आज एउटा ग्यासको सिलिन्डरका लागि, एउटा भाँडाका लागि आज हामी जुवारी खेल्दैछौँ। सिङ्गो परिवार गाउँ तहस नहस भएको छ, लास आफ्ना अगाडि आएको छ, तर अझै पनि हामी दाउरा निकाल्न तमतयार छौँ। समाज कतातर्फ जाँदैछ? म सबै दिदीबहिनी, दाजुभाइ, कति हजुरहरूको व्यवसाय होला, नदी आसपासमा बस्नेहरूले यही काठ बेचेर पनि जीवन चलाउनु भयो होला, त त्यसलाई छोडिदिनुहोस्, अहिले छोडिदिनुहोस्, निकाल्नु होला अलि पछि निकाल्नुहोस्, तर अहिले प्लिज आजै देश शोकमा छ, कैयौँ परिवार आज आफ्नो मान्छेको पहिचान नभएर पीडामा छ, विदेशमा बसेकी छोरी पीडामा छ, विदेशमा बसेको एउटा श्रीमान नेपालमा आफ्नो श्रीमती बेपत्ता भएर पीडामा छ, आज पढ्न पठाएको छोरो आज छोरी आज स्कुलबाटै बेपत्ता भएको घटनाले पीडामा छ। अनि यस्तो बेलामा हामीले मानवता देखाउने हो, दाउरामा ग्यासमा जुवारी खेल्ने होइन। म बिन्ती गर्छु, यही नै हो। अहिले धेरै लास यहाँ फेला परेको छ, अहिले धेरैजना आउनु भएको छ। म नदी आसपासमा बच्चा बच्ची बोकेर नआउन आग्रह गर्छु। कम्तीमा एउटा बच्चा बच्चीलाई मरेको लास देखाएर केही अर्थ छैन, नआउनुहोस्, बरु मोबाइलबाटै घरबाटै हेर्नुहोस्। नदीमा आउँदा अर्को घटना घट्न सक्छ, यति छेउछेउमा आएर बस्दा अर्को घटना घट्न सक्छ। त्यही नै हो, सबै सचेत बनाउँ, हामी नआउनुहोस् भन्न आएका हौँ। धेरै लासहरू फेला परेका छन्, सायद त्यो कति धेरै व्यक्तिहरूले आफ्ना मान्छे बेपत्ता भएकाहरूको विवरण खोज्नु भएको छ भने जिल्ला प्रहरी कार्यालय चितवनमा सम्पर्क गर्नुहोला। चितवनमा भेटिएको लास प्रहरीले विवरण बताउनेछ। यी पनि लासहरू अहिले केही बेरमा उठाउने तयारी हुँदैछ, यहाँका लासहरू उठाउने तयारी हुँदैछ, परपरका लासहरू उठाउने तयारी हुँदैछ। अहिले टिम आइसकेको छ। यही नै हो, मानवताको कर्म गरौँ, असल कर्म गरौँ। जय होस्।